फर्स्ट चाहिँ म तपाईँहरूलाई यतातिरको बाटोहरू चाहिँ बिहानभरि मैले लाएर यसरी कुलेसो काटेको छु, त्यो जानकारी।
9, 10, 11, 12, 13।
1 2 3 4 5 6। ल गाइस, अहिले चाहिँ म निकै माथि आइसकेँ, तर बाटो लास्टै खत्तम रहेछ। ए हामी तावाभन्ज्याङतिर आइयो, अनि यहाँ साथीलाई भेटेर साथीसँग चाहिँ के भन्छ, ल हामी चाहिँ यहाँबाट अब चढ्दैछौँ उकालो स्टार भएकोमा। र अब यस्तै छ, तपाईँहरूलाई आवाज चाहिँ राम्रो आएको छैन भने म आवाज। ल हजुरहरू, यो चाहिँ स्विजरल्यान्ड कि के भन्छ अरे, त्यस्तै ठाउँ छ कि यो चाहिँ। हेर्नु न यस्तो बबाल छ छु। अनि आज चाहिँ पुरस्कार बाँड्ने दिन रहेछ, पुरस्कार फर्स्टहरू के भ्लगमा कति बेला भर्खर भाइ भ्लगमा। ल कतिखेर आउनुभयो? ल हजुरहरू, उहाँहरू चाहिँ फर्स्ट टिम हुनुहुँदो रहेछ, तर कहाँ आएको त्यो चाहिँ थाहा भएन। हुन्छ हिँड्नु दाजु, म त बाइक भएकोमा। हजुर मुन्धुम ट्रेल है, यहाँबाट चाहिँ हो ट्याम्के, अनि त्यस पछाडि सालपा सिलिचुङ चाहिँ यहीँबाट जान्छ है। दाइहरू अगाडि हुनुहुन्छ, म पछि पछि। यतापट्टिको भ्यू चाहिँ दामी छ क्या तर। So hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले मोटो भ्लगबाट सुरु गरिरहेको छु र आज चाहिँ म जाँदैछु साकेला गाउँपालिका 2 रतन छ। किन जाँदैछु भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ म तपाईँहरूलाई यतातिरको बाटोहरू चाहिँ बिहानभरि मैले लाएर यसरी कुलेसो काटेको छु, त्यो जानकारी गराएँ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ शक्ति दाई साउदीमा हुनुहुन्छ, दाईलाई चाहिँ अर्जेन्ट पैसा चाहियो अरे, 25,000 कि कति। अनि त्यस पछाडि चाहिँ यहाँ तल दाईले माग्नु भएको रहेछ, अनि त्यही पैसा चाहिँ म हालिदिनुको लागि जाँदैछु। त्यही भएर चाहिँ तपाईँहरूलाई मोटो भ्लगबाट सुरु गरिरहेको छु। मोटो अनि के भन्छ, एक्लै जाँदैछु। अनि फेरि त्यस पछाडि साकेला गाउँपालिका 4 खिदीमा पनि जाँदैछु म साकेला हेर्नुको लागि। तावाभन्ज्याङ, जहाँबाट मुन्धुम ट्रेलको सुरुवात बिन्दु भनेर पनि चिन्न सकिन्छ। त्यही भएर चाहिँ मैले बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँदै जानेछु र उहाँ गएर हाम्रो गाउँको मतलब खोटाङकै अन्तिम साकेला पनि देखाउने कोसिस गर्नेछु, हेर्नु होला। अनि यताबाट दाईहरू पनि गइसक्नु भयो, म चाहिँ अलिकति ढिलो भयो, किनभने घरमा यता मिलाउँदा मिलाउँदै ढिलो भइहाल्यो। त्यही भएर चाहिँ त्यही हो है त हजुरहरू। तपाईँहरूसँग कुरा गर्दा गर्दै म चाहिँ अलिकति तल झरिसकेँ। मोटो भ्लग र तपाईँहरूले धेरैले चाहिँ अब हुन्छ नि खाएको भिडियो बाहेक अरू भिडियोहरू पनि ल्याउनु न, कति खाएको भिडियोहरू मात्रै ल्याउनु भएको भन्ने कुराहरू गर्नुभयो क्या। त्यही भएर चाहिँ म जाँदैछु। तर पानी पनि पर्ला जस्तो छ, मौसम राम्रो चाहिँ छैन। केही छैन, म तपाईँहरूलाई चाहिँ जति सक्दो चाहिँ देखाउने कोसिस गर्नेछु है त हजुरहरू, हेर्नु होला। मलाई अहिले रतन छ पुग्नलाई त्यही लाग्छ 20-25 मिनट। त्यस पछाडि त्यहाँदेखि उँभोको यात्रा भनेको मेरो छिटै हुन्छ। तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला। ल हजुरहरू, अहिले चाहिँ म दिपक दाईकोमा झरेको छु। दाईले पैसा यहाँ भन्नुभएको रहेछ, अनि त्यस पछाडि यहाँ पैसा लिएर म जान्छु। मौसम चाहिँ हेर्नु न, पानी पर्ला जस्तो छ, पारिपट्टिबाट जानुपर्ने हुन्छ। त्यही हो, उता झर्ना पनि बढिरहेछ, लेखको ठाउँ छ, त्यही पनि जाँदैछु। म यहाँ फोन गर्दै गर्दै जाँदैछु। त्यही हजुरहरू, मम्मीहरू जानुभयो कतिखेर? ए जस्तो पो लाग्यो त।
3, 4, 5, हेर्नु है, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
हस्,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30।
हजुरले गर्नु त फेरि ट्याक्कै पुग्छ त।
गर्नु त एकचोटि।
मैले गर्दा चाहिँ टाँसेर हो कि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 40 41 42 43 44 45 46 47 48 49 50 51 54 55 56 57 58 59 60।
भयो।
पुग्यो भयो अहिले चाहिँ। तासिएर हो कि के हो?
हजुर।
हुन्छ भाउजू गएको।
हस् त भाइ।
पानीले चाहिँ कुट्ला जस्तो लाग्यो। हजुर ल हजुरहरू, म चाहिँ लागेँ है त। पैसा चाहिँ यहाँबाट लगेँ, 30,000 माग्नु भएको रहेछ। मैले चाहिँ अघि तपाईँहरूलाई 25,000 भनिरहेको थिएँ। बाटो त्यस्तै छ गाइस, के गर्नु, पानीले कुट्ला जस्तो छ अरूभन्दा पनि। ल गाइस, अहिले चाहिँ म निकै माथि आइसकेँ, तर बाटो लास्टै खतम रहेछ। भिडियो चाहिँ
फोटो फोटो पनि खिच्छ होइन?
फोटो पनि खिच्छ, फोटो ठिक ठिकै, फोटो मात्रै अब जस्ताको तस्तै एक मात्रै बनाउँछु गोप्रो बाटोमा चाहिँ, नत्र खालि फोटो मात्रै।
अँ। फोन चाहिँ कुन छ तिम्रो?
फोन
अँ।
क्यामेराहरूमा
5 गियर कि 6 गियर हो?
500 मात्रै हो।
5 हो।
यो हलुका छ कि बतासिन्छ क्या यो गाडी चाहिँ, 125 सिसीको त हो।
अँ, बवालै हुन्छ नि।
पावरहरू चाहिँ ठिक ठिकै छ है।
अँ, बवाल छ। म त हाम्रो त्यो ऊ हो कि चलाउँदा चलाउँदा।
अब लुक्सले गर्दा
अँ।
नत्र त यसको दाम र 150को दाम बराबरी नै थियो।
अँ, कन्डिसनमै रहेछ नि त गाडी त, कन्डिसनमै रहेछ नि त।
भित्र त ठिकै होइन, बाहिर चाहिँ अलिअलि डर भइसक्यो।
अँ, लडिन्छ कि नलडी त सिकिँदै सिकिँदैन के रहेछ। म पनि कति लड्छु लड्छु।
पहिला पहिला सुरुमा चाहिँ डर लाग्दै कुदाइन्थ्यो र लडिँदैन थियो।
अँ। अँ।
अहिले अलिअलि अब कुदाउने जस्तो भएपछि चाहिँ यहाँ आउँछन् लडाइन्छ क्या।
अँ।
यो चाहिँ राम्रो देखिँदो रहेछ।
ठाउँ त राम्रो छ नि है।
परेको छ नि त।
अँ।
हामी तावाभन्ज्याङतिर आइयो, अनि यहाँ साथीलाई भेटेर साथीसँग चाहिँ के भन्छ ड्राइभिङ गरेर साथीले ड्राइभिङ बबाल हान्छ, त्यही भएर चाहिँ साथीसँग आएको, नत्र म चाहिँ घर फर्किने प्लान गर्दै थिएँ। अनि तावाभन्ज्याङको साकेला हेर्न लगाएको, अब पुग्न लाग्यौँ। टक्क पालिकामा साथीलाई भेटेर साथीलाई लिएर चाहिँ आएको छु म। अनि के भन्छ मोटर भ्लग हेर्न सक्नुहुन्छ है तपाईँहरूले, हेर्न सक्नुहुन्छ। अहिले भरे त्यो बाटो चाहिँ फेरि यता ठिकै छ, यहाँ अलिकति खत्तम रहेछ। म एक्लैलाई चाहिँ गाह्रो हुन्थ्यो हजुरहरू, त्यही भएर साथी भेटेर साथीसँगै साथीको छोरीसँगै चाहिँ साथीलाई चाहिँ चट्टसँगले ड्राइभिङ गराएर लिएर तावाभन्ज्याङ त यता पनि होला होइन? घोडा पनि रहेछ त्यो तल, बब्बाल
घोडाहरू तल पनि छ हौ, छ।
तल पनि छ। यो फेरि यो एरिया चाहिँ दामी छ है, भ्यू पनि हेर्नु न कस्तो खतरा छ क्या। चट्ट के भन्छ नि पोर्चुगल कि के अरे स्विजरल्यान्ड भन्छ, तर यहाँ चाहिँ हाम्रो यो नेपालको स्विजरल्यान्ड चाहिँ यो ठाउँलाई पनि भन्छ है। उफ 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 उफ। स्टुडेन्टहरू रहेछ जस्तो छ कि होइन? घोडा रहेछ फोटो खिच्नुको लागि चाहिँ।
घोडाहरू
गाडीहरू यतै हो प्रायः पार्किङ।
तल पनि जानु त जान्छ कि हिलो छ के,
यतै माथि राखिदिउँ।
यहाँ राखेर झरिदिउँ ल। हिजो तल लगेको है, निकाल्नु यस्तो गाह्रो भएन हौ।
अरे यता त बाटो ठिक रहेछ नि त।
भरे जानु त सक्छौ एक्लै भए पनि, तर उता रतन चढ्नु चाहिँ
साथीहरू भेट्यो भने साथीहरूसँग ठिकै हुन्छ।
गाह्रो पर्छ।
हेलमेटहरू बोक्नु होला होइन?
गोप्रो छ।
गोप्रो छ, मारिदिइराख्नु गोप्रो त।
ए हेलो,
ल हामी चाहिँ साथीसँग अहिले तलतिर साकेला प्रतियोगिताहरू हुने ठाउँतिर जाँदैछौँ। साथी यता छ, साथीलाई पनि स्वागत छ फेरि पनि। ओ साथी, साथी फेरि एकदम ह्यान्सी छ नि। हेर्नु न यस्तो दामी छ यो भ्यू चाहिँ, दामी लाग्छ। ल हामी चाहिँ यहाँबाट अब चढ्दैछौँ उकालो स्टार भएकोमा। साथीहरूलाई भेटेर चाहिँ हामी जानुपर्ने हुन्छ। फोटो खिच्यो भने यहाँनिर चाहिँ टिकटक फोटोहरू। हावाले केही बोलेको सुन्दैन रहेछ यो क्यामेरामा पनि यार, खत्तम।
एउटा चाहिँ ऊ हुन्छ नि त्यो
माइक थियो कि माइक चलिहाल्यो कि मेरो, चार्ज गरेको पड्केछ। अनि त्यही भएर अब यस्तै छ। तपाईँहरूलाई आवाज चाहिँ राम्रो आएको छैन भने म आवाज चाहिँ भरे निकाल्ने छु घर गएर। यो स्विजरल्यान्ड कि हेर्ने चिया पनि रोपेको छ है हजुरहरू, भर्खर भर्खर देख्न सक्नुहुन्छ है। टक्क फेरि अस्ति नै के साँच्चै के भयो नि साकेला अस्ति नै तल।
ऊ भयो हो पिनाला खबर, अनि सेकेन्ड डाँडा गाउँ, थर्ड सानले, चौथो त हामी।
यता चौथो थियो त्यो दिन मैले बधाई चाहिँ दिएको थिएँ दिन चाहिँ, तर कसलाई दिएँ त्यो चाहिँ थाहा भएन कि फेरि सबै चाहिँ त्यो उ गरिनँ नि त मैले। आमामा हावाले मलाई त उडाउने रहेछ नि त फेरि, अलिक सानो सानो पऱ्यो कि।
बाइक लिएरै झर्नु पर्थेछ है, लिएर झरौँ है,
अँ झर्ने हो, गएर लिएर आऊ ल दुईजना।
झरौँ न।
ल हजुरहरू यो चाहिँ स्विजरल्यान्ड कि के भन्छ अरे, त्यस्तै ठाउँ छ कि यो चाहिँ। हेर्नु न यस्तो बबाल छ नि। हामी चाहिँ साथीसँग जाँदैछु अनि दाइहरू पनि आउनु चाहिँ आउनु भइरहेको थियो अरे, अब दाइहरूलाई पनि भेट्नुपर्ने हुन्छ अनि अरू अरू धेरैजनालाई भेट्नुपर्ने छ। फेरि मैले चाहिँ कपाल पनि काट्नु पर्थ्यो, हावाले उडाएर चन्द्रै देखाउँदो रहेछ नि त। यो फुल के हो यो? यो सिरो फुल दामी हेर्नु न, फोटो खिच्ने हो यहाँ।
ल हजुरहरू, अहिले हामी बजार छिरिसकेको छौँ। अनि आज चाहिँ पुरस्कार बाँड्ने दिन रहेछ। पुरस्कार फर्स्टहरू के भन्छ, फर्स्ट सेकेन्ड थर्डहरू चाहिँ यहाँनिर पुरै हुन्छ नि खुसी मनाइराख्नु भएको छ। हामी त हिँडेको हिँडेको भयो त हौ भाइहरू।
भाइहरू।
ल स्वागत छ भ्लगमा। ल यता जाउँ, यता तलतिर है। ओ त्यहाँनिर मन्जिल भाइहरू छ हौ साथीहरू।
कति बेला?
भर्खर भाइ खोइ को को आउनुभएको?
हामी त 29 जना आएको त।
29 जना हिँड्दै।
हिँड्दै हिँड्दै।
राम्रो भ्लग नबनाउनु भएको?
छैन हौ दाइ बनाएको यार।
आमा, यो चाहिँ के हो, पुरस्कार बाँडेको हो?
पुरस्कार फर्स्ट अरे हौ।
ए
तपाईँहरू को को आउनुभएको?
म एक्लै बालिका आएको थियो अनि त्यत्तिकै हावामा हिँडेको। यहाँ छ र भिडियो निकालौँ न।
खतरा साडी लगाएको त्यो मान्छेहरूले, ठिक्कको साडी।
अनि हेलो दाई, ओ दाई, स्योर छु हिजोको। ओ दाई, ल स्वागत छ भ्लगमा। ल कतिखेर आउनुभयो?
हामी त कति बजी आयौँ यहाँनिर? कोही 12 बजीतिर होला हौ।
ए ल दाईहरूलाई पनि भेटिसक्यो फाइनली। साकेले हेर्दै हुनुहुन्छ? तपाईँहरूको टिम थियो कि थिएन? तपाईँहरूको टिम थियो कि थिएन? ए तर यो प्रतियोगिता हिजै भएर रहेछ है। आज त म त
साकेला दुई रतन पिनालाखाका साथीहरूले आफ्नो नगद राशि र प्रशंसा पत्र, सम्मान पत्र ग्रहण गरेर गइसक्नु। साकेला गाउँपालिका रवि प्रकाश राईज्यू।
प्रथम पहिलो होइन त, फर्स्ट टिम। ल हजुरहरू, उहाँहरू चाहिँ फर्स्ट टिम हुनुहुँदो रहेछ, तर कहाँको त्यो चाहिँ थाहा भएन। पुरस्कार वितरण गरिराख्नु भएको छ साकेला गाउँपालिका को अध्यक्ष के भन्छ रवि प्रकाश राईज्यूले।
धन्यवाद, धन्यवाद। एकदमै माहौल रमाइलो छ, एकदम हाम्रो यो माहौल हेर्दा लाग्छ हामीलाई निकै हाम्रो किराँत राईहरू पनि निकै ऊर्जाशील र हाम्रो उठेन फेरि पनि हाम्रो नफुङलाई एउटा सानो सुरुवाली सम्मानपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल हजुरहरू, यता चाहिँ साकेला नै अर्कै किसिमको हुँदो रहेछ है। यो चाहिँ मखमाले टेममातिरको होला सायद, अर्कै खाले नाच छ आफ्नो आफ्नो तरिकाको। अब चाहिँ हामी फर्किनु लाग्यौँ, खाजाहरू खायौँ अनि फर्किनु लाग्यौँ। यहाँनिर भाउजूहरूलाई पनि भेटेको छौँ हामीले, अनि अब फर्किन्छौँ। अहिले चाहिँ अब घर लाग्यो है। हामी तपाईँहरूलाई साकेला पनि देखाएनौँ, साकेला प्रतियोगिता हिजै थियो रहेछ, आज पुरस्कार बाँड्ने दिन मात्रै रहेछ। अनि दाजुहरूलाई भेटेर भाउजूहरू उहाँ आउँदै हुनुहुन्छ उपर, दुईजना भाउजू यता दाजु, अनि एकजना दाजु चाहिँ बाइक नै ल्याउनु भएको थियो रहेछ, ऊ जानुभयो। हामी चाहिँ यहाँ माथि बाइक छोडेर आएको छौँ। त्यही हो, स्विजरल्यान्ड हेरेर चाहिँ हामी घर फर्किँदैछौँ। तपाईँहरूलाई थोरै देखायौँ, हामी पनि धेरै बसिनौँ, आधी घन्टा पनि बसिनौँ चाहिँ, अनि फर्किहाल्दैछौँ। ल अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। अनि घर फर्किँदै गर्दा चाहिँ यहाँ यता सबै चिया रोपेको छ कि, यतातिर देख्न सक्नुहुन्छ सबै चिया बगान हुँदैछ। 2-4 वर्षपछि चिया रोप्नु त रोपेको छ, बिरुवाहरू देख्न सक्नुहुन्छ, तर फस्टेको छैन। 2-4 वर्षपछि चाहिँ इलाम जत्तिकै हुन्छ क्या यहाँ पनि। अनि यहाँबाट सिधै माथि चाहिँ टेम्के डाँडा पर्छ। अनि मुन्धुम ट्रेलको सुरुवात बिन्दु तावाभन्ज्याङ चाहिँ यही हो। फोटो खिच्दै हुनुहुन्छ यतातिर। अनि त्यस पछाडि यस्तो दामी छ ठाउँ चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँनिर चाहिँ यो फोटो खिच्नुको लागि हो, अनि यता हिल ट्याङ्कीको लागि जस्तो छ यो चाहिँ। ल हजुरहरू अब घर लाग्यो हामी चाहिँ है। यताको बाटो साकेला गाउँपालिका माने भन्ज्याङदेखि यता चाहिँ ठिकै रहेछ, उता चाहिँ खत्तम छ क्या बाटो। त्यही हो, म चाहिँ नआउने भन्ने सोचिरहेको थिएँ, साथीलाई भेटेर साथीसँग आइयो। अनि यता तर आएको भए पनि ठिकै थियो रहेछ बाटो चाहिँ। त्यही हजुरहरू मेरो गाडी चाहिँ यतापट्टि राखिदिएको छु क्या मैले, यहाँनिर छ चट्ट दाजुहरू उता हुनुहुन्छ। यहाँनिर चाहिँ हजुरहरू यो वस्तु चराउँदैछ, हेर्नु न, वस्तुहरू गोरुहरू चरिरहेछ। हुन्छ हिँड्नु दाजु, म त बाइक भएकोमा पुग्ने 1 मिनट लाग्छ। ल हजुरहरू हामी चाहिँ लाग्यो अब घरतिर है। यहाँ हुनुहुन्छ दाजु भाउजूहरू। अनि यता साथीहरूले चाहिँ फोन गरिराख्नु भएको थियो, साथीहरूलाई चाहिँ अब भोलि पर्सि नै भेट्छौँ हामी, नरिसाउनु होला भन्न चाहन्छु। त्यही हजुरहरू लाग्यो। हजुरहरू मुन्धुम ट्रेल है, यहाँबाट चाहिँ हो ट्याम्के, अनि त्यस पछाडि साल्पा सिलिचुङ चाहिँ यहीँबाट जान्छ। र मुन्धुम ट्रेलको सुरुवात बिन्दु भनेर पनि चिनिन्छ कि यो ठाउँलाई चाहिँ तावाभन्ज्याङ। त्यो बाइक यहाँ छोडेर गएको, म चाहिँ लागेँ अब साथीहरू दाईहरू अगाडि जानु भइसक्यो। ल हजुरहरू बाटो चाहिँ यस्तै छ है, दाईहरू अगाडि हुनुहुन्छ, म पछि पछि। यतापट्टिको भ्यू चाहिँ दामी छ क्या, तर म चाहिँ बिस्तारो स्लोमा हिँड्दैछु, दाजुहरू अगाडि हुनुहुन्छ नि त। यतातिरको बाटो ठिकै छ, बाटो भनेको चाहिँ साकेला गाउँपालिका माने भन्ज्याङदेखि उताको बाटो चाहिँ लास्टै खत्तम छ। त्यही हजुरहरू यहाँ पनि पानी पऱ्यो भने त लास्टै चिप्लो बाटो नै रहेछ।
ल हजुरहरू, अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि त्यस पछाडि दाइहरू पनि घर आइसक्नुभयो। अनि आजको साकेला भिडियो तपाईँहरूलाई खासै देखाइनँ, किनभने प्रतियोगिता चाहिँ हिजो रहेछ, अनि आज चाहिँ त्यही पुरस्कारहरू बाँड्ने दिन रहेछ। त्यो पनि अब पुरस्कारहरू पनि बाँडिसकेपछि पुग्यो क्या ठ्याक्कै। हामी चाहिँ भन्दा दाजुहरू चाहिँ अगाडि नै जानुभएको थियो, म चाहिँ त्यहाँ पैसाहरू यता त्यता हालिदिँदा ओर्दा ढिलो भएर ठ्याक्क 1 बजी पुगिरहेको थिएँ। अनि एकछिन बसेर घर फर्किहालेँ म चाहिँ दाजुहरूसँग। दाजुहरू पनि आइहाल्नुभयो। सो त्यही हो, बाटो पनि खत्तम रहेछ। ए आज पाएको छैन। अनि त्यही हो, हजुरहरूलाई आज इन्जोय दिन सकिनँ, त्यसको लागि सरी। अर्को भिडियोमा तपाईँहरूलाई इन्जोय दिने कोसिस गर्नेछु। यो भिडियोमा चाहिँ हामी छुटिरहेको छौँ। बाई बाई सबैलाई, माया छ है त हजुरहरू। गुड नाइट, माया माया, बाई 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 गर्दैछु। हात यहाँबाट छिराएर निकाल्नु। बाई बाई, माया गर्दै ल बाई बाई हजुरहरू।